भाँच्नुको कारण के हो त? हामीले यसरी टुप्पो भाँच्नुको कारण भनेको यिनीहरूबाट यस्तो थप हाँगाहरू आउँछन्। यहाँ हेर्नुहोस्, यसबाट यसमा हामीले पहिला भाँचिदिएको छ, यसबाट कति मजाले मुजुराहरू आइसकेको छ। र यसमा पनि देख्न सक्नुहुन्छ है, यसमा पनि हामीले टुप्पो पहिला भाँचेको कारणले गर्दा यति मजाले 1 2 3 4 5 6वटा हाँगाहरू यसबाट हालिसकेको छ, देख्न सक्नुहुन्छ। पुनः नमस्ते हजुर, हामी आज फेरि अर्को विषय लिएर आएका छौँ। विशेष रूपमा हामीले चाहिँ आज खोर्सानी, तपाईँले रोपेका खोर्सानी फल्ने के गरी फल्छन् र तपाईँले रोपेका खोर्सानी के गरी फल्दैनन्, यो दुई विषयमा हामी आज जान्नका लागि हामी हजुरहरूमाझ उपस्थित भइसकेका छौँ। आज हामीसँग खोर्सानीका बिरुवा रोपिसकेका र ठुला भइसकेका बिरुवा कत्रा भएपछि हामीले यिनलाई चाहिँ जुन तरिकाबाट हामीले यिनलाई चाहिँ रेखदेख र धेरैवटा हाँगा हालेर धेरै फल्ने, तपाईँले यो बोटलाई, तपाईँसँग यो बोट छ एउटा, यो बोटमा धेरै अकबरे खोर्सानी कसरी धेरै उत्पादन गर्ने र तपाईँले थोरै तरिका मिलाउनु भएन भने कसरी चाहिँ तिनीहरूबाट हामीले चाहिँ फाइदा लिन सक्दैनौँ र तिनीहरू फल्दैनन्। अब म देखाउन चाहन्छु सबभन्दा पहिला हजुरलाई, हामीसँग यो एउटा खोर्सानीको बोट छ, यो खोर्सानीको बोट हो, यी सबै खोर्सानीका बोटहरू भए हामीसँग। अब हामीले देख्न सक्छौँ सबैभन्दा पहिला खोर्सानीको बोटलाई हामीले अर्ग्यानिक खालको मल हाल्न पर्छ। सबभन्दा पहिला जान्न पर्ने कुरा, तपाईँले यदि बजारमा पाइने औषधिहरू लगायत अन्य कुराहरू जस्तो विकासे मलहरू भन्छ नि, जुन डेपी युरिया जस्ता मलहरू हाल्नुहुन्छ भने यिनीहरू सुरुमा हलक्क बढ्ने र त्यसपछि चाँडै मर्ने हुनसक्छ। र तपाईँले यस्ता अकबरे खोर्सानीहरू लामो समयसम्म टिकाउनका लागि पनि यस्ता खालको जुन अर्ग्यानिक मल छ नि, यस्तो मल हामीले जुन हालेका छौँ, यो खालको मल तपाईँले हाल्नुपर्छ। र अब कुरो रह्यो यिनीहरूबाट धेरै हाँगा लगाएर कसरी धेरै फलाउने र धेरै वर्षसम्म कसरी टिकाउने, अब म त्यो विषयमा भन्छु। सबभन्दा पहिला हामीसँग यो अकबरे खोर्सानी छ। अकबरे खोर्सानीको सबैभन्दा टुप्पाको भाग, अब यत्रो रुख भइसकेपछि, यत्रा रुख भइसकेपछि हामीले के गर्नु पर्यो त, यसरी टुप्पो यसरी चिमाट्नुपर्छ। यो टुप्पो किन यसरी फ्याँकिएको छ त भन्ने कुरा पनि म हजुरलाई भन्न चाहन्छु। यसरी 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 देख्न सक्नुहुन्छ है, यसरी देख्न सक्नुहुन्छ। हामीले यी अकबरे खोर्सानीका माथिल्लो भागहरू टुप्पाहरू टिपेर फ्याँक्यौँ। जसले टिपेर फ्याँक्यौँ, जुन बोट हामीले टिपेर फ्याँक्यौँ नि, अब यसबाट यहाँबाट हाँगो हाल्छ, यहाँबाट हाँगो हाल्छ, यहाँबाट हाँगो हाल्छ, यहाँबाट हाँगो, धेरैवटा हाँगाहरू हुन्छन्। पहिलो कुरा भन्यौँ विकासे मल हाल्नु हुँदैन। दोस्रो कुरा भन्यौँ यसको टुप्पाहरू टिपेर फ्याँकिसकेपछि के हुन्छ त, यिनीहरूबाट धेरैभन्दा धेरै हाँगाहरू, यहाँबाट 1 2 3 4 5 6वटा हाँगाहरू हाल्छन्। तपाईँले यदि यो रुखलाई चाहिँ के गर्नुभयो, हाँगाहरू माथिको टुप्पाको भाग टिपेर फ्याँकिदिनु भएन र यसरी मुन्टो भाँचिदिनु भएन भने यिनीहरूले हाँगा हाल्न पाउँदैन, ठिङ्रिङ्ग जान्छ, सिधा जान्छ। र त्यसपछि के हुन्छ त, एउटा मात्रै हाँगा हुन्छ, जसले गर्दा फल्ने भनेको दुई चारवटा थोरै मात्रा खोर्सानीहरू फल्छ। र लामो समय टिकाउनका लागि हामीले यो जुन अर्ग्यानिक खालको मल हाल्न पर्यो। र थोरै अर्को कुरा रह्यो, यिनीहरू त धेरैभन्दा धेरै फल्नका लागि चाहिँ धेरैवटा हाँगा हाल्नु पर्यो नि, एउटा हाँगाबाट कति फल्छ र यसरी हाँगाहरू धेरै हालिसकेपछि यसबाट अत्याधिक धेरै मात्रामा फल्छ। त्यसै गरी अब हामी अन्य कुराहरू पनि देखाउन चाहन्छु हजुरलाई, देख्न सक्नुहुन्छ। हामीले यो बोट देखायौँ, मैले यो टुप्पाको भाग टिपेर फ्याँकेँ। जब हामीले टिपेर फ्याँक्छौँ नि यस्ता टुप्पाको भागहरू, यो अकबरे खोर्सानी भयो, यो अकबरे खोर्सानीलाई हामी अब यसको के गर्छौँ, टुप्पाको भाग चाहिँ यति भाग चाहिँ हामी के गर्छौँ त, यसरी देख्न सक्नुहुन्छ हजुरले, यसरी चाहिँ टुप्पो टिपेर फ्याँकिदिनुपर्छ। जसमा चाहिँ यो हाँगाबाट, यो हाँगाबाट र तल्लो यो हाँगाबाट पनि उसले धेरैभन्दा धेरैवटा हाँगाहरू हाल्न सुरु गर्छ। त्यसपछि यो रुख के हुन्छ त, धेरैभन्दा धेरै फल्छ यो रुखबाट र लामो समय टिकाउन पनि सकिन्छ। यदि हामीले लामो समय टिकाउन सकेनौँ भनेदेखि यसपालि रोप्यौँ, यसपालि नै मऱ्यो भने त यसबाट हामीले उत्पादन जति लिनुपर्ने हो त्यो उत्पादन हामीले लिन सक्दैनौँ। त्यसैले गर्दा हामीले लामो समय टिकाउनका लागि पनि यो ढङ्गबाट काम गर्नुपर्छ। अब सँगसँगै हामीले देखाउन पर्छ, हजुरलाई देखाउनै पर्ने र भन्नै पर्ने कुराहरू के छ त भन्दा, यस्तो खालको अर्ग्यानिक मल, यो बोटमा हामीले यस्तो अर्ग्यानिक मल हालिसकेका छौँ। टुप्पो हामीले के गर्यौँ, टिपेर फ्याँकिदिइसकेका छौँ। अब हामी मेलैसित भएका सबै अकबरे खुर्सानीहरूमा हामी के गर्छौँ त, टुप्पोहरू चाहिँ हामी टिपेर भाँचिदिन्छौँ। यहाँ हेर्नुहोस् है, देख्न सक्नुहुन्छ है। अब यसमा अत्याधिक धेरै मात्रामा हाँगाहरू हाल्छ। यो हाँगा हालेको हामी तपाईँलाई 15 देखि 1 महिनाभित्रमा हामी फेरि पनि तपाईँलाई यो देखाउन चाहन्छौँ, जसले गर्दा तपाईँलाई विश्वास हुन पर्यो हो भन्ने कुरा पनि त हामीले आधिकारिक रूपमा देखाउन पर्यो नि। त्यसैले गर्दा अब अर्को कुरा मैले देखाउनै पर्छ। यो हाँगा अलिकति टुङ्गो भएको छ, यसलाई कुनै पनि ए देख्नुभयो। अब यो पनि यसरी जुङ्रुङ्ग भएको छ। यो चाहिँ किन यसरी कुकुरको भएको भन्दाखेरि यसलाई चाहिँ विभिन्न ढुसीहरूको कारणले गर्दा यस्तो भएको हुन्छ। त्यसैले गर्दा यिनीहरूलाई चाहिँ के गर्न पर्यो त, यिनीहरूलाई चाहिँ गौतहरू र अन्य टिमुरका पातहरू मिसाएर चाहिँ यसलाई चाहिँ र रुदिलो मिसाएर हामीले यदि औषधि जस्तो बनाएर हाल्यौँ भने यसमा पनि भएको कुराहरू चाहिँ यसरी हट्दै जान्छ र यो राम्रोसँग फस्टाएर आउँछ। यहाँ हेर्नुहोस् है, अब यो बोटमा यसरी यहाँ देख्न सक्नुहुन्छ, यो बोट यसरी मसिनाहरू हाँगाहरू हाल्दैछ। अब तपाईँले यसमा कुनै पनि हाँगा हाले छैन, यसो भाँचियो, मानिलिउँ हामीले यसलाई भाँचिदियौँ भनेदेखि ए ए ए यसरी चाहिँ हामीले के गर्छौँ त, टिपेर फ्याँक्न सक्छौँ। हामीले यो गराभरि अहिले झार प्रशस्त झार छ, हामीले झार पनि फ्याँक्नुपर्छ ओभनामा। अब अहिले चाहिँ हामी तत्काल झार फ्याँक्दैनौँ, अक्कभरे यहाँ हेर्नुहोस् है यसरी। अब यसको म तपाईँलाई यसको उदाहरण फिक्स हो कि होइन भन्ने कुराहरू म देखाउन चाहन्छु। यो हाँगा सुरुमा भाँचिएकोले गर्दा एउटै बोटमा दुईवटा पलाइसकेको छ यो सुरुमा। अझै पनि यसलाई चाहिँ हामी गरौँ टिपेर यसरी यसको पातहरू प्रशस्त मात्रामा टिपेर फ्याँकिदिनुपर्छ। पात भन्ने चलाउनु हुँदैन, यसको मुन्टा भन्ने चाहिँ हामीले सबैको टिपेर फ्याँक्नुपर्छ, जसले गर्दा धेरैभन्दा धेरै खोर्सानीहरू फल्ने सम्भावना रहन्छ। र त्यसैले गर्दा तपाईँले पनि यस्ता खुर्सानी खेती गर्नुभएको छ, अन्य विभिन्न खेतीहरू गर्नुभएको छ भनेदेखि तपाईँले पनि यिनीहरूको मुन्टा अब ठ्याक्क बेला भयो, यत्रो भइसकेपछि मुन्टाहरू टिपेर फ्याँकिदिनुहोस् र त्यसपछि यिनीहरूलाई अर्ग्यानिक मलहरू हाल्दै जानुहोस्। र यदि यिनीहरूलाई विभिन्न रोगहरू लागेको जस्तो लाग्छ भनेदेखि तपाईँले गहुँतमा एक भाग गहुँत र 4 भाग पानी मिसाउनुहोस् र त्यो सँगसँगै टिमुरको पात र रुदिलाको पात चाहिँ मिसाएर मजाले गोलेर यसमा हालिदिनु भयो भने हुन्छ, त्यसलाई बनाएर हाल्नु भयो भने हुन्छ, जुन ढङ्गले हाल्नुहोस् तपाईँले यो काम राम्रोसँग गर्छ। त्यसैले गर्दा अब तपाईँले पनि अब यस्ता बिरुवाहरू खेतीहरू लगाउनु भएको छ भने यो ढङ्गबाट गर्नुहोस्। हामीले चाहिँ यो मकै बारीमा हेर्नुहोस्, मकै फलिरहेको छ, मकै बारीमा चाहिँ हामीले यी बिरुवाहरू चाहिँ लगाएका हौँ। अब यो मकै ठ्याक्क भाँच्ने बेला हुन्छ, त्यसपछि बिरुवाहरू मजाले आउँछ। दुइटै खेतीलाई पनि खासै फरक पर्दैन। र तपाईँले कदापि पनि, मैले पटक पटक भन्दै आएको छु, यस्तो बिरुवाहरूमा विकासे मल भन्ने कुरा कदापि पनि नहाल्नुहोस्। जसले विकासे मलले तपाईँका लगाएका जुन खेतीहरू तत्कालका लागि हरियो देखिए पनि यिनीहरूको आयु भने छोटो बनाउँदै जान्छ त्यसले। त्यसैले गर्दा त्यस्ता अर्ग्यानिक मलहरू हाल्नुहोस् र विषाक्त कुराहरूलाई चाहिँ कदापि प्रयोग नगर्नुहोस्। तपाईँको माटोलाई बिगार्छ, तपाईँको जिन्दगीलाई बिगार्छ, तपाईँको स्वस्थकर लाइफ नै चाहिँ उसको ड्यामेज गराउन सक्छ। त्यसैले गर्दा हामीले यस्ता बिरुवाहरू रोप्दाखेरि अर्ग्यानिक मल मात्रै हाल्ने। यसरी यसरी टुप्पाहरू भाँचिसकेका छौँ। त्यसैले गर्दा तपाईँले पनि त्यो ढङ्गबाट नै भाँचेर देख्न सक्नुभयो। हामीले पनि यो ढङ्गबाट काम गरेका छौँ। तपाईँले पनि यही ढङ्गबाट 100% यही ढङ्गबाट काम गर्नुहोस्, जसले गर्दा तपाईँलाई धेरैभन्दा धेरै फाइदा लिनका लागि ठुलो भूमिका खेल्छ। हामीले चाहिँ यस्तो मल हालेका छौँ, यहाँ देख्नुहुन्छ नि, बिरुवा सानो भए पनि हामीले यस्तो मल हालेका छौँ। यसलाई पुर्न पर्थ्यो, हामीले पुरेनौँ, त्यसैले गर्दा पनि यो बाहिर बाहिर देखिरहेको छ। अब यसलाई हामीले पुर्ने प्रयास पनि गर्नेछौँ। हेर्नुहोस्, यी झार आइसकेको छ। यी ए ए ए यहाँ बिरुवाहरू यसरी पनि कुनै कुनै यसरी गरिरहेको हुन्छ। यो टुप्पो भाँचेपछि यति मजाले आउँछ। यहाँ हेर्नुहोस्, यस्तो बिग्रिएको जस्तो भएर बसिरहेको छ, देख्न सक्नुहुन्छ। अब यसको माटोहरू प्रशस्तहरू यसरी फ्याँक्नुपर्छ, झारहरू गोडेर फ्याँकिदिने। अब समय भइसकेको छ झारहरू गोड्ने पनि।
तपाईँले पनि यस्तै ढङ्गबाट काम गर्नुहोस् है हजुरले। भन्दै यसरी हामीले यस्तो मलहरू हालेका छौँ धेरै, हेर्नुहोस् है, अर्ग्यानिक मलहरू यसरी हालेका छौँ। र थप हामी अर्को विषय पनि देखाउन चाहन्छौँ। यो हाँगो भाँचेको भयो, हाँगो भाँचेको पनि यस्तो तरिकाबाट हामीले हाँगाहरू हाल्छ। देख्नुभयो नि, यो भाँचिएको यहाँ माथेको मुख के गरेको थियो, भाँचिएको थियो, यहाँ हेर्नुहोस् है, यो भाग भाँचेको थियो, यिनीहरू नभाँचेका यहाँ हेर्नुहोस् यस्तो हुन्छ है, हेर्नु हो यस्तो तरिकाको हुन्छ, हाँगा नभाँचेका यस्ता हुन्छन्। अब हामीले यी हाँगा भाँचिसकेपछि ल हाँगो भाँचेको र नभाँचेको फरक